चाणक्य नीति अध्याय २। झुटो बोल्नु, अचानक वा बिना विचार गरी साहस देखाउनु, कपटी हुनु, मूर्ख हुनु, ज्यादै लोभी हुनु, भित्रदेखि अपवित्र रहनु एवं क्रूर वा निर्दय व्यवहार गर्नु, यी सबै नारीको स्वभावजन्य दोष मानिन्दछ। भोज्य पदार्थ प्रशस्त हुनु, मस्तसँग खान सक्ने र पचाउन शक्ति रहनु, संवेग शक्ति रहनु, राम्री श्रीमती हुनु, दान प्राप्त सम्पत्ति हुनु, यी सबै मुखमा स्रोत सानोतिनो तपस्याबाट भेटिँदैन। छोराहरू आफ्नो नियन्त्रणमा बस्नु, पतिको इच्छा व्यवहार गर्ने श्रीमती हुनु, आफूसँग भएको वैभवमा सन्तुष्ट रहनु नै स्वर्ग हो। अर्थात् छोरी आज्ञा पालन गर्नु, व्रता स्त्री रहनु एवं मानिसको धनमा लालचा नराखी मनको सन्तोष लिनु नै स्वर्ग समान सुख हो। छोरा त्यसलाई मानिन्छ जो पितृभक्त वा बाबुको आज्ञापालक छ। बाबु त्यो हो जसले छोराको हेरविचार पालन पोषण गर्दछ। त्यो नै साथी हो, उसमा विश्वास गर्न सकिन्छ। ती नै श्रीमती भार्या मानिन्छन् जसले सुख शान्ति एवं चैन प्रदान गर्दछिन्। जुन साथीले पछाडि काम बिगारिदिन्छ, सामुन्ने पर्दा मिठो बोली मिजास बोल्दछ, त्यस्तो साथी विषले भरिएको तर मुखमा दुध राखिएको ठेकी समान छ। तसर्थ त्यस्तो मुखले राम राम बगलीमा छुरा स्वभाव मित्रलाई छाड्नुपर्छ, त्यसको सङ्गत गर्नु हुँदैन। खराब मित्रलाई पत्यार गर्नु हुँदैन। साथै मित्र साथीलाई पनि अति विश्वास गर्नुहुन्न। कुनै बखत रिसाएको साथीले पनि आफ्नो गोपनीय कुराहरू प्रचार उजागरमा ल्याइदिन सक्दछ। मनले चिताएको काम पुरा बोलीबाट प्रकट गर्नु हुँदैन। मन्त्रण आपसी सल्लाहद्वारा मनन गरी चिताएको कुरालाई गोप्य नै राख्नुपर्दछ अनि गोप्य तवरले चिताएको कामलाई कार्यका रूपमा परिणत गर्नुपर्छ। त्यस्तो गरेमा आफ्नो अभिष्ट पुरा गर्न सकिँदछ। मूर्खता यौवन दुवै कष्टकर दायी हुन्छन्, तर यी कष्टदार भन्दा पनि बढी कष्टदार दिने कुरा अर्काको घरमा बस्नु हो। किनभने अर्काको घरमा मानिस स्वभाव साथ रहन सक्दैन, साथै स्वेच्छाले कुनै पनि काम गर्न पनि सक्दैन। सबै पर्वत चट्टानहरूमा मणिमाणिक्य रहँदैन, त्यस्तै सबै हात्तीमा मोती पनि हुँदैनन् भन्ने कुरा निश्चित नै छ। अनि साधु सज्जन मानिस पनि सर्वत्र भेटिँदैनन्। चन्दन श्रीखण्ड वृक्ष पनि सबै वनमा पाइँदैन। अर्थात् त्यस विश्वास ब्रह्माण्डको जनसङ्ख्या अरबौँ पुगेको छ। अनगिन्ती मानिसहरूको भिड र हुलमा पनि सज्जन साधु मानिसको सर्वत्र भेट्न सकिँदैन। बुद्धिमान मानिसको कर्तव्य हुन्छ कि उनीहरूले सधैँ आफ्नो छोरालाई किसिम किसिमको राम्रो उपयुक्त काममा संलग्न गराउनुपर्छ, अर्थात् असल शीलवान बन्ने शिक्षा दिने गर्नुपर्दछ। किनभने नीति सुशील व्यक्ति नै कुलमा प्रतिष्ठित कुल दीपक हुन जान्दछ। अर्थात् नीति एवं सदाचार छोरा नै कुलमा अन्य सदस्यलाई सम्मानित हुँदछ। जुन आमा बाबुले आफ्नो बालक सन्तानलाई पढाउँदैनन् वा शिक्षा दिँदैनन्, त्यस बालकको लागि उनीहरू आमा शत्रु र बाबु बैरी समान हुन जाँदछन्। किनभने ठुला ठुला सभा समारोहमा शास्त्रार्थ हुँदा बखत नपढेको वा अशिक्षित मान्छे हाँसको माझमा रहेको बकुल्ला समान बन्न पुग्दछ। लालन गर्नु धेरै दोषयुक्त कार्य हो। ताड्न पिटपाट गर्नु धेरै गुण देखिन्दछ। त्यसैले छोरा चेलाहरूलाई कडाका साथ व्यवहार गर्नु नै बेस हो, न कि लाल प्याड वा पुलपुल्याउनु। पुरै श्लोक, आधा श्लोक, त्यसको पनि आधा एवं एक पाउ सो हुन सकेन भने एउटा अक्षर किन नहोस् दिनहुँ पढ्ने घोक्ने अभ्यास गरे दिनलाई सदुपयोग ल्याउनु पर्दछ। साथै दान, पढाइ, अन्य सत्कर्महरू पनि अटुट तवरले सम्पादन गर्न छाड्नु हुँदैन। यसबाट मानव जीवनमा सार्थक हुन पुग्दछ। आफ्नी प्यारी श्रीमतीसँगको छोड, आफन्तबाट अपमानित हुनु, ऋण भुक्तानी गर्न नसक्नु, दुष्ट राजाको सेवा, गरिब दरिद्रता, मूर्ख र स्वार्थी व्यक्तिको बाहुल्य भएको, आफूलाई प्रतिकूल कुनै बैठक अर्थात् आफ्नो विरुद्धमा उपयोग सभा र बैठक, यी छवटै कुराले आएको बिना नै शरीरलाई डढाउँदछ। त्यस्तो तसर्थ छवटा कुरा मानवको लागि सन्ताप बढाउने तत्त्व हुन् भन्ने हो। यसको तात्पर्य यी छवटा कुरा मानवको लागि सन्ताप बढाउने तत्त्व हुन् भन्ने हो। बारम्बार बाढी आइरहनाले खोलाको तीरमा रहेको रुख वा वृक्ष, अर्काको घरमा बस्ने गरेकी कामिनी स्त्री, बिना मन्त्रीमण्डलका राजाहरू, मन्त्री नभएको राज्य, यी तीनवटै शीघ्र नष्ट र भ्रष्ट हुन्छ। कलम, किताब, स्त्री अर्काको हातमा परे भने ती फर्किँदैनन् वा भेटिँदैनन्। देह संयोग कदाकचित भेटिएछन् भने त्यस्तो कलम फुटेको, पुस्तक च्यातिएको स्त्री भने मर्दिया संयोग गरेर गलागुलुक पारिएको अवस्थामा हुन्छ। ब्राह्मणहरूको बल शक्ति विद्या शास्त्र हो, राजाहरूको बल सेना हो, व्यापारहरूको बल धनी पुँजी हो भने शूद्रहरूको बल कालीगढ हो भन्ने मानिएको छ। शूद्रहरूको बल सेवा पुर्याउनु पनि हो भन्ने उल्लेख छ। वेश्याले निर्धन पुरुषलाई छाडिदिन्छे, पराजित भएका राजालाई जनताले छाडिदिन्छन्, पन्छीहरूले फल खाइसकेपछि अर्थात् फल सकिएको वृक्षलाई छाडिदिन्छन्, भोजन सकिए पश्चात पाहुनाले पनि भोजनदाताको घरलाई छाडिदिन्छन्। ऋषित्व ब्राह्मण दक्षिणा लिएपछि यजमानलाई छोड्दछन्, शिष्यहरू पढाइसकेपछि गुरुलाई छोड्दछन्। त्यस्तै मृग आदि वन्यजन्तुहरूले आगलागी भएको जङ्गललाई छाड्ने गर्दछन्।
खराब आचरण भएको, दुष्ट स्वभाव, बिना कुनै कारण अर्कालाई हानि पुर्याउने खोज्ने, खराब दुष्ट भएको, नराम्रो ठाउँमा बसोबास गर्ने दुष्ट व्यक्तिसँग मित्रता गर्ने मानिस शीघ्र बिग्रन जान्छ। आफू समानको स्तरमा मित्रता सुहाउँदछ। जनताको भलो हुने खालको सेवा गरेपछि राजा पनि सुहाउँदछ। विभिन्न व्यवसायमा संलग्न भई राम्रो काम गरेका वाणिज्य व्यापार राम्रो बढ्दै जाँदछ। सुन्दर असल नारी घरका शोभा हुन्।